ल साथीहरू, अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन पनि चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला भन्दै, अनि भ्युज धेरै आउँछ, लाइक कम्ती, कमेन्ट पनि कम्ती आउँछ। साथीहरू कमेन्ट गरिदिनु, साथीभाइहरूले लाइक पनि गरिदिनु भन्छ। मासु फेरि काटेको भाइ, काट्यो अर्को पनि किन काटेको? ए सुँगुर झिक्नु पर्ने थियो क्या, अब त्यसो भने त भरे निकाल्यौँ होला ल। ए हो, ल त्यसो भने त्यसै गरौँ। यहाँ लाउरे दाइले पनि अब 40,000 दिएको मैले, दाइले अब 45,000 माग्नुहुन्छ। यत्रो यत्रो सुँगुर चाहिँ मैले 40,000 भन्दा म सक्दिनँ, अब दिने भए दिनु भनेर भनेको छु होइन। भोलि सुँगुर झिक्न आउँदा अब टेम्पो सेम्पो लिएर अब यताको पनि दियो भने ल्याउनु लानुपर्छ, दिएन भने अब बस्छ सुँगुर पनि। अब दाइले पनि सुँगुर छिचेर पनि बेच्नु थाल्नुभयो अहिले। मसिनो मसिनो पनि छ, छाला गैँडाको जस्तो छ फेरि छाला चाहिँ। ल साथीहरू, बिचरा चराचुरुङ्गी पनि बास बस्ने बेला भयो। अब अहिले वन जङ्गल मासेर चिलेमै फर्किसक्यो, कहाँ बस्छ बिचराहरू। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि लाउरे दाइले फोन गरिसक्नु भएको छ नि। अब लाउरे दाइकोतिर जाँदै गर्दै फडानी बुधबारे हो, चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump खालकै बनाउनुहुन्छ लाउरे दाइले हाँडी घोप्टेहरू है। हामीले धेरैचोटि पनि ल्याइसकेको छौँ। मान्छे जस्तो सुँगुर पनि त्यस्तै, मन पनि सफा, एकदम मनकारी मान्छे पनि हुनुहुन्छ। हाँडी घोप्टे लुक छान्नु आऊ, छिट्टो लगिदेऊ, मलाई पनि यहाँ झ्याउ भइरहेछ पाल्नुको लागि भन्दै हुनुहुन्छ। लाउरे दाइकोतिर अब हाँडी घोप्टे हामी लुक छान्नु जाँदैछौँ भने अब अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भएको छ है। मौसमले पनि एकदम च्यालेन्ज गरिरहेको छ। अब यस्तो बेलामा त हाँडी घोप्टेको मासु हेगेरे हुन्छ है, बबाल प्योर अर्ग्यानिक खजना घिचेको हाँडी घोप्टे चाहिँ लगभग लगभग सिद्धिनु सिद्धिनु पनि आँटिसकेको छ। हाम्रो लाटागाडा फ्रेस आउँछ भने नेक्स्ट एपिसोडको लागि पनि रेडी। डाक्टर चाङ मेरो ड्याड बनाउँदै पनि हुनुहुन्छ भने हाम्रो यतापट्टिको दाइले पनि आज चाहिँ एक केजी चाहिँ ढुङ्ग्रा पनि पर्ला पनि भन्दै हुनुहुन्छ है। दाइले पनि पुरा दाँतमा पुरै रेती लागा लागा हुनुहुन्छ, आज ढुङ्ग्राउने भाइ पनि भन्दै हुनुहुन्छ। हजुरहरू पनि मोन्टिनु होला। लाटागाडा फ्रेस हाउसको मासु फेरि बबाल, जाडोमा एकदम तातो चमाचम मस्त खानुहोस्, चुस्त रहनुहोस्, आनन्दले चिम्मा हान्नुहोस् है। अब के गर्नु है, मौसम नै त्यस्तो छ आजको। अब यति भन्दै चाहिँ हामी सरसर्ती हाँडी घोप्टे लुक छान्नुको लागि फडानी बुधबारतिर जानुपर्छ भने फेरि पनि हामीले जाँतेतिरबाट पनि बोलाउनु भएको छ। तर पहिले पूर्व जानुभन्दा चाहिँ अगाडि पूर्वमा हतपति मुद्दा मिल्दैन हाँडी घोप्टेको, दक्षिणतर्फ चाहिँ जाउँ हामी होइन। पहिले त्यता मुद्दा मिलाएर चाहिँ अनि पूर्व पनि जाँतेतिर पनि जानुपर्छ साथीहरू। गङ्गा किराँतीले हाँडी घोप्टेको चारो काटेको काटेकै छ बिचरा गङ्गा किराँती है। गङ्गा किराँती मजा आउँदैछ, मजा। ल साथीहरू, हाम्रो हाँडी घोप्टेहरूले चाहिँ खाने यो माने कर्कालो पनि भन्छ, माने पनि भन्छ होइन। यसको झारपात र लाटागाडा फ्रेस हाउसको चमाचम ब्युटिफुल लभली सुपर हिट हड्डी खुड्डी होइन, घडी चराको हड्डी खुड्डी गरेर चाहिँ हामीले यसरी मिक्स गरेर पकाइन्छौँ। बवाल हुन्छ, बवाल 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 पनि। आमामा सब आन्द्रा भुँडीहरू यो घडी चराको। अनि यतापट्टि हामीले न्यू लेटेस्ट भर्सन हाँडी घोप्टेको बेबी चाइल्डहरू लिएको अस्ति हाम्रो नानाकोबाट। अब यो चाहिँ हामीले पाल्नुको लागि लिएको होइन। वनस्पति घिचेको मात्रै थियो, अहिले चाहिँ अब यिनीहरूले हक्स पनि यस्तो खालको हग्नु थालेको छ होइन। अब यो वनस्पति घिचाएको चाहिँ हाँडी घोप्टे अब यसरी मासुहरू खानु पाउँदा चाहिँ छिट्टो हलल बढ्ने पनि हुन्छ, त्यो भएर लिएको। भने हाम्रो छोटा डन उत्तम बबले रोपेको बिचरा ड्रागन फ्रुटहरू पनि कति अब बिग्रेर पनि गइरहेको छ होइन।
कति फल पनि लाग्दैछ। अब दुबईमा छ केटो, अब खिच्नु पाएन, अब हामीले चाहिँ खिच्ने हो। अनि अकबरे खोर्सानी पनि छ है यहाँ, अकबरे खोर्सानी हो। अब यति भन्दा चाहिँ म पनि सरसर्ती लाउरे दाइकोमा हाँडी घोप्टे लुक छान्नु जान्छु। यहाँ चारो पुऱ्याउनु पर्ने थियो, चारो पनि पुऱ्याएँ होइन। अब गङ्गा किराँतीले चारो भ्याँच कि भ्याँच काट्दैछ वनस्पतिहरू, यो मिक्स गरेर खुवाउने। यो चाहिँ पुरै कोमामा गएछ, यो पनि हुन्छ होला गङ्गा, यो पनि लगाइदेऊ न अलिअलि। गङ्गा यो पनि लगाइदेऊ न, यो पनि खान्छ होला त हौ। ए त्यतिकै लगाउँदा खान्छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। अब लाउरे दाइकोमा लुक छान्नुभन्दा अगाडि चाहिँ फेरि पनि हाम्रो भाइकोमा पनि एउटा हाँडी घोप्टे बड्का बड्का छ, दाइ लुक छान्नु आइदिनु नि भनेर चाहिँ बुधबारदेखि पश्चिम 16 नम्बर चौरीदेखि अझै पश्चिम धोबी सिरान सिरान धोबी बगर पनि भन्दो रहेछ है। यहाँ आइसकेको छ हाम्रो भाइकोमा। भाइले पनि अब हाँडी घोप्टे चाहिँ बबालै बनाउँछ यहाँ, किनभने भाइले पनि अब कुखुराको अब आन्द्रा भुँडीहरू यसो बनाएर दिन्छ। भाइ पनि व्यवसायी मान्छे नि हो। ओहो डाइनोसर पनि रहेछ त हौ, दामी नै हुन्छ यहाँको पनि। पहिले पहिले चाहिँ भाइले पाखाहरू हुरुरे बनाएर बेच्थ्यो भने अहिले चाहिँ अब ठुलो कटुवा सुँगुर छ दाइ भनेर अस्तिदेखि भनेको भाइले धान पाकेर खुरिएर यार बिजोग भइसकेको छ, बिजोग बिजोग। पानी पर्ने सिजन छ अहिले, पानी पर्छ भनेर चाहिँ अहिले कतिले धान पनि काटेको छैन है, बिजोगै छ। अब हाँडी घोप्टे चाहिँ स्यार्ल्याक्क लुक्स हानिदिउँ त। ल हाँडी घोप्टे चाहिँ ठिकै रहेछ है, च्याट्ट परेकाको। कति भाइ दाम चाहिँ? दाम मुद्दा मिलाएर भने मेरो भाइ, तिमी पनि व्यापारी मान्छे होइन, दाइ पनि व्यापारी। छाला बाक्लिन थालिसकेको रहेछ, यसको मिति चाहिँ पुगि नै सकेको रहेछ। भन त
29,000 भने।
कति? ल भाइ फेरि छाडे रोग लाग्ने भयो। 29,000 भनेपछि यो त कति केजी हुनु पऱ्यो मासु? ल अब यता मैले लुक छानेँ कि, अब 29 भन्ने बित्तिकै पिसाब पनि फेर मुद्दा पनि मिल्छ जस्तो लागेन मेरो भाइ। यो त्यत्रो चाहिँ होइन कि भाइ, यो सुँगुर भनेको त्यत्रो चाहिँ होइन, यो 45 देखि 50 केजी चाहिँ पुग्छ मासु होइन। 50 केजी पुग्दाखेरि अब हामीले लाँदा कतिमा लाने भन्ने कुरा मात्रै हो भाइ। यो सुँगुर ठिक छ, राम्रो मजाको हो सुँगुर होइन। यो डबल आङको सुँगुर पनि होइन, यो आङ चाहिँ सिङ्गल हो। यो चाहिँ अब घिचाइले गर्दाखेरि अलिकति पोसिएको सुँगुर हो होइन। तिम्रोमा अब कुखुराको आन्द्रा भुँडी यी हामीले जस्तै वनस्पति सहित मिसाएर घिचाउँछ भाइले चाहिँ। सुँगुर हाँडी घोप्टे ठिकै हो। अब लाँदाखेरि दिने नै भए 20,000 चाहिँ दिन्छु मेरो भाइ।
20,000 चाहिँ अलिक
अब 20,000मा लाँदाखेरि मेरो कस्तो भन्छ भने अब हामीले होटेलहरूलाई मासु 470ले दिनुपर्छ भाइ होइन। हामीले त होटेललाई पनि अब यता होटेललाई पनि त डिभाइड त गर्नु पऱ्यो, हो कि नै भन त। यो धानमा लाइलागेको भाइ हो, त्यसपालि धान सबैको खै सोचे जस्तो फलेन हौ, छिर्के लागेर हेर बिजोक। अनि कतिमा चाहिँ लानु?
किन 21 दिएको छ अनि के गर्ने 21,000 दिएको।
21,000 दिँदाखेरि त अलिक पोटिलो थियो होला नि त भाइ खजाना पनि त। अब भनेपछि 21,000 दियो भनेपछि अब कति चाहिँ लाउनु त मैले 21,000 मागेको भाइले होला होइन। यो चाहिँ बेच्दैनौ भाइ, यो पाडी।
कति हाल्नुहुन्छ?
हजुर लु भन्नु त आन्टी, कति बेच्ने भने साँच्ची लान्छु है म आन्टी।
कति हाल्नु?
होइन बेच्ने हो भने त साँच्ची यो पाडा पाडी पनि लान्छु नि त, म काट्छु नि त, त्यसो पो त कुरो त।
यो चाहिँ अलिक पाल्नु पर्यो भन्दैछु।
ए यसले टोक्दैन आन्टी?
बस्दैन, बस्नु न।
लान्छ हौ आन्टी, भाइले 21,000 दिएको भन्छ कि, अब त्यो 21,000 चाहिँ कसरी दियो दिएन त्यो आफ्नो ठाउँमा छ। अब यसो दिनुहुन्छ भने मुद्दा मिलाएर दिनु। अब तपाईँ हामी भनेको अब अहिले साइनो केलाउँदै नाता केलाउँदै गयो भने म ज्वाइँ चेला पनि पर्छु होला। नेवार नि हो फेरि, सासूको छोरी मेरो नेवार। तपाईँहरू कुन नेवार भन्नु त?
हामी त खोइ के ल्याएको भन्छ गोत्र भन्छ बा उता बुवाहरूलाई मात्रै थाहा छ हौ, म त
गोत्रो कि के भन्छ नि? ल अब छोराहरू यत्रो यत्रो बिहे गरेर अब ल्याउने बेला थाहा छैन तपाईँलाई?
त्यो काँसी गोत्र कि के
ए काशी गोत्रो। सासूको छोरीले फेरि किन पो फोन गर, ए भगवान्, सिर्क नै हान्ने बेला हो। मैले सासूको छोरीलाई पनि आन्टी किन गर नि यति साह्रो मरिहत्ते नि, पम्चरै हुन आँटेको जस्तो छ सासूको छोरी त हौ। भाइ के गरौँ हौ? अब यहाँ आउन तिमी मिलाएर त मिलाएर लाने कि दाजुभाइको मुद्दा मिल्नु पऱ्यो नि त मेरो भाइ। मुद्दा नमिले चाहिँ कसरी लान्छ मैले मिलाएर? बिचरा आन्टी त अब डाइनोसरको पालेको मान्छेलाई त त्यति थाहा पनि हुँदैन होइन, तिमीले भन्नु पऱ्यो त। भन त भाइ, सुँगुर ठिकै हो कि भाइ? लगभग 50 केजी चाहिँ पुग्छ मासु होइन सुँगुरको, होइन भाइ? तर अब यताउति खर्च सर्च सबै मेन्टेनेन्स त यसले नै गर्ने हो, हो कि होइन भने त? तिमी हामी व्यापार गर्दाखेरि किनेर ल्याएपछि लगानी ल्याएपछि एक दुई पैसा त खाने नै हो, भन त भाइ। अब यत्तिको सुँगुर भनेको हामीले 19,000 18,000सम्म किन्ने सुँगुर हो भाइ। यतिको सुँगुर यो ज्यान चाहिँ राम्रो सिङ्गलाङको सुँगुर लामो हुन्छ कि लमदन्न परेको हुन्छ, त्यति मासु चाहिँ हुँदैन। अब तिमीले 21 दिएको भन्यौ, हेर भाइ 21मा चाहिँ अस्तिसम्म राम्रो पनि थियो होला, अलिकति बाँकी भयो, चारो पानी एक दिन दुई दिन नमिल्दा पनि हाँडी घोप्टे घट्छ क्या भाइ। ल यसो गरौँ न त, ल 21 पनि भएन कि 21.5 दिन्छु, दाजुभाइको मुद्दा मिल्यो। अब अहिले एकछिनमा आएर फेरि 17 सिटी हेलिकप्टरमा उडाइदिई पनि हाल्छु नि त मेरो भाइ। कुरा त्यसरी बुझ नि त, अब दाजुभाइ काम लाग्दैन त भन त। दाजु लु कहिलेकाहीँ यसो हाँडी घोप्टेको बच्चाहरू लुक्स हानिदिनु भन्दा पनि म लुक्स हानिदिन्छु, अथवा बेच्नु पर्ने छ दाइ लगिदिनु भन्दा पनि लगिदिन्छु नि त हौ। व्यापारी व्यापारी मिल्नुपर्छ त। अब
22 चाहिँ दिनु न, 22 चाहिँ त्यति चाहिँ गरिदिन्छु। 22 चाहिँ।
मैले कट पनि किनेर भएको छ नि त हौ।
22,000 दिनु आन्टी। ल यो चाहिँ कहिले बेच्ने भन्नु त?
यो अब अलिक दिनमा तपाईँलाई बोलाउने,
होइन साँच्ची भनेको आन्टी कि बेच्ने बेला भएपछि यसो बेच्ने मन भएन भाइ। ल मलाई भन्नु न, भाइले भन्छ मलाई, अनि यस्तो पनि किन्छु क्या आन्टी।
तपाईँलाई भन्छु।
ल अब यो अहिले दिने हो भने त झन्डै झन्डै अब भन्दाखेरि तपाईँलाई निन्द्रा लाग्छ होला फेरि।
कति चाहिँ दिनुहुन्छ? लाग्दैन भन्नु नि त अनि।
50,000 चाहिँ दिन्छु, 50,000।
50 त दिएर गयो।
फेरि तपाईँ कास्टिङ नगर्नु अस्ति दसैँमा दिएको छ होला नि त, दसैँमा घिच्नेहरूले दिएको थियो होला क्या 50। हो त्यस्तोहरूले चाहिँ दिन्छ क्या। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट, सोचेको जस्तै युके आर्मी जस्तो नि खालको सलक्क परेको काँक्रा जस्तो हाँडी घोप्टे चाहिँ हाम्रो भाइकोबाट सिर्फ 22,000 मुद्दा मिलाइयो। अब यसलाई 17 सिटी हेलिकप्टर लिएर जगत टाढा लाने हो साथीहरू है। लानुभन्दा अगाडि चाहिँ पहिले उता हाम्रो लाउरे दाईको पनि अब लडीबडी गर्नु जानुपर्ने छ मुद्दा मिलाउनु लागि। अब चाहिँ हामी लाउरे दाईकोतिर जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि हाम्रो लाउरे दाईको हाउसमा मुन्टिसकेको छु भने अब धान सान काटेर पनि जोतजात गरेर पनि पुरै ढिकुटीमा धान थन्काइ पनि सक्नुभएको रहेछ दाइले है। छिट्टो छरी त लाउरे भनेको लाउरे नै हुन्छ होइन। अब दाजुकोमा हाँडी घोप्टे लुक छान्नु चाहिँ आइयो, दाईको भटभटे त्यहीँ छ। अब दाई चाहिँ छ कि छैन, स्कुटी छैन। नाना खोइ दाजु, दाजु कति जानुभयो? आइज आइज आइज, कान्छी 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 कान्छी, हेर त यी कान्छी। ल ल अब गएँ म गएँ। ल अब हामी दाइ चाहिँ अहिले अफिसतिर हुनुहुन्छ अरे साथीहरू होइन। अब पहिले हाँडी घोप्टे लुक छानौँ अनि दाइसँग मुद्दा मिलाउने। भालेहरू हेर्ने फेरि बड्का बड्का छ भालेहरू पनि। हाँडी घोप्टेको मुद्दा मिलाउने। यतापट्टि फेरि राई माइला 7वटा गोपिनीको एकैजना कृष्णजी सिर्फ बिचरा जिउँदो लास, जिउँदो लासै हुन्छ। अब अरूतिर लाँदैन पठाउँदैन होइन।
आफ्नै खोरको लागि प्राइभेट हो। अब यहाँको हाँडी घोप्टीहरू भन्नुहुन्छ भने यस्तो बबाल बबाल बड्का बड्का हुन्छ है। अब यसलाई चाहिँ त्यस्तै राख्नुपर्छ। आमामामा, यी मदर्स यसले ब्याग स्याग बोकिसकेछ, अब यसले ब्याउनु बाँकी है। हजुरहरूलाई म खोर पनि भिजिट गराइदिन्छु। यो होला एउटा हाँडी घोप्टे नि बेच्नु पर्ने। आमामामा, मासु त यस्तो मस्त मस्त छ है, के भन्ने यति लोभ लाग्दो लोभ लाग्दो हुन्छ कि। यतापट्टि टु पिपल, त्यो जेन्ट्स हो, यो पनि जेन्ट्स, ए लेडिज रहेछ, एउटा लेडिज एउटा जेन्ट्स, अनि त्यो टु पिपल लेडिज। यस्तो ब्युटी ब्युटी हुन्छ लेडिजहरू पनि बबाल बबाल। हेर्नु यो हो नि त डबल लाङ भनेको, ढ्याप पढ्यापा परेको सुँगुर। ए यसकै बच्चाहरू होला, त्यही सेतोको बच्चाहरू हो यो। अब यतापट्टि पनि पाठा छ, दुई चारवटा पाठा यहाँ पनि छ। भनेपछि रको पाठाहरू होला। पाठाको पनि मुद्दा मिलाएर लानुपर्छ जस्तो चाहिँ दाइसँग। यता फेरि बिहार पनि 15-16 दिनको भएकोलाई हेर्नु त, आमा माउ हेर्नु न, माउ उस्तैको भने यस्तो खालको यति साह्रो यति मजाको माउ हुँदैन होइन। गला मासु हेर्नु त, आमामा ढ्याप्प परिगएको यस्तो दामी हुन्छ यहाँ। खानपिन चाहिँ तर सुक्खा खुवाउनुहुन्छ उहाँहरूले, एकदम ड्राई मात्रै दिनुहुन्छ, अन्न मात्रै घिचाउनुहुन्छ। जता छामो त्यतै मासु नै मासु हेगेरे हुन्छ है। नाइस चाइल्डहरू पनि यिनीहरूलाई पनि खसी ससी, फेरि खसी चाहिँ दाई आफैले बनाउनुहुन्छ। बिरामी सिरामी भयो उपचार गर्ने काम पनि लाउरे दाइले नै गर्नुहुन्छ। हेर्नु न यस्तो सानो पनि यति मजा मजाको छ पाठाहरू क्या। अब यत्रो बनाउनु लगभग लगभग हामीलाई चाहिँ 6 महिनादेखि 7 महिना लाग्छ भने वनस्पति चारोहरू घिचाएर भने उहाँहरूको चाहिँ यतिको चाहिँ 3 महिनामा हुन्छ क्या। मैले सल्लाह पनि दिएको थिएँ माछा साछा पनि पाल्नु नि भनेर, तर माछा पाल्ने ठाउँ चाहिँ भएन, पानी अडिँदैन भाइ भन्नुहुन्छ। नत्र भने साथीहरू यसको अब हक्सहरू सबै अन्नै हुन्छ होइन, माछाले मजाले खान्छ क्या, माछालाई खुवाउँदा हुन्छ। अब हाँडी घोप्टे लोक साने, अब दाइले के कति भन्नुहुन्छ होइन। यहाँ पनि चाइल्ड नै छ, यतापट्टि पनि बेबी चाइल्डहरू छ है। यहाँभित्र पनि छ, अलिक अँध्यारो अँध्यारो देखिँदैन मलाई। यो उब्रेको पाठाहरू होला अस्ति लगेर रको पाठाहरू। यो रको पाठा हो नाना? कतिवटा छ यहाँ बुच्चा भन्ने नाना? लड्की नै लड्की रहेछ, धेरै लड्की नै लड्की रहेछ। यो पाठा पनि मिलाएर चाहिँ म लगिदिन्छ नि। अहिले पाठा हेर्नु पनि आउँदैछ हाम्रो साथीहरू। दिइपठाउनु नत्र पाठाहरू पनि।
त्यो दुईटा भाउजूलाई दिनुपर्ने छ,
बुच्चा कि बुनीहरू चाहिँ?
बुच्चा बुच्चा दुईटा।
ए बुच्चै लड्कै लड्का त लड्की नै लड्की रहन्छ नि, कसले लान्छ त लड्की नै लड्की थियो हौ। यहाँ पनि लड्की नै लड्की होला।
के मासु होइन अनि
मासु त हो नि त, किनेर लानु खोज्दैन नि त नाना। यो पनि लड्की होला होइन।
यो लानु नि त,
अब अहिले चाहिएको छ तपाईँलाई, अहिले चाहिएको छ। यो पनि लड्की लड्की हो।
यो दुईटा लानु नि त।
यस्तो दामी दामी सर्लक सर्लक परेको पाठा चाहिँ। दाइलाई फोन गर्नु त नाना। अब लाउरे दाइ पनि हाउसमा मुन्टिसक्नु भएको छ नि। अब हाँडी घोप्टेको मुद्दा मिलाउनुलाई हामी स्याल र दाजुभाइ बसेर नानासँग बसेर अब गफगाफ गर्नुपर्छ भने बेबी चाइल्ड लिनुको लागि हाम्रो साथीहरू पथरीबाट पनि सुमन भाइहरू मुन्टिसकेको छ है। अब सुमन भाइलाई पनि सानो सानो पाठाहरू हेरिदिनु दाइ, यसो सस्तो मस्तो लाडागाडा पाठाहरू छ भने भनिदिनु, म लान्छु भन्दैछ। के भयो मुद्दा मिल्यो त नाना पाठाको? ल पाठा चाहिँ
भाइ ऊ त्यो उयो मसिनो दुईटा बुच्चा चाहिँ राखिदिनु, अनि अरू चाहिँ लानु नि त। त्यो दुईटा चाहिँ पुरा भाउजूलाई दिनुपर्ने।
मागेको छ अरे क्या, त्यो भएर अलिकति समस्या भयो सुमन भाइ। हेर है कतिवटा छ पाठा यहाँ बुच्चा नाना, कतिवटा छ
हुन्छ दाम मिल्यो भने लान्छु नि। अब
यो ठुल्ठुलो लानु।
ठुल्ठुलो बुच्चाहरू चाहिँ कतिवटा छ जम्मा पाठा?
लान्छु, एउटा भुँडी रहेछ ठुलो, एउटा पुच्छर ठुलो।
कतिवटा हुन्छ पाठा के जम्मा? पाठा कतिवटा हुन्छ नाना?
यो यहाँको भुँडी जस्तोहरू भएको भए त पुरा हुन्छ नि।
चारो दिन पुरा चारो दियो भने आउँछ नि त मजाले।
हुन्छ दाम भन्नु न अब, दाम जम्मा कति हो? एउटा छवटा छ यहाँ।
छवटामा दुईवटा बुच्चा राख्ने होइन?
यहाँ छवटा।
त्यो माथिल्लो घरको दुईटा छ, अनि यहाँ तलतिर कति छ? ए सुँगुर पनि अब कति छ कम्ती गरेर थाहा हुने हो।
6वटा छ यहाँ दाइ।
छवटा होला हौ।
ए एउटा यहाँ छ कि
खै ए यहाँ रहेछ बड्का, फेरि बड्काबाट।
त्यो भुनी उतापट्टिको होला नि।
ए पल्लोपट्टिको
आठवटा रहेछ क्यारे हौ।
राम्रो हो कि मासुमा सुलुट सुलुट काटेर
हजुर,
मासुमा पारेर खानु मजाको छ। कसरी कोटा भन्नुभएको दाइले भन्नु नि त। ल आउनु लाउर दाइ, लाउर दाइ, हाम्रो यो के कति मुद्दा मिलाउनु पर्ने? अब म त के भन्नु हौ नाना हौ, के कति चाहिँ दिने भन्नु त दाजुले? ठ्याक्क मुद्दा मिलाएर भन्नु। अब मिलाएर चलाएर जिस्काएर जे जस्तो भए पनि दाइको मैले सुँगुर उठाउनै पर्छ कि दाइ। सुँगुर लामो छैन, डल्लो डल्लै छ दाजु होइन। अब यो दुईटा सुँगुरलाई अब तपाईँले कति राख्नु भएको छ, के सोच्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ हो। तर यो सुँगुर चाहिँ दाइ यसपालिको सुँगुर छाला बाक्लो छ। भाइले के भन्नुहुन्छ भने तपाईँ पनि आफै थाहा पाउनुहुन्छ होइन। छैन कि छाला काटेर फ्याँक्दैन, मतलब छाला बाक्लो हो भने मान्छेले अलिकति मासु लानु मन पर्दैन। यो बुच्चा कि पनि भन्थ्यो, यो बुच्चा हेर्दै त गैँडाको छाला जस्तो भइगएको होइन।
यस्तो घिउ छ नि यो सुँगुरको।
मासु ठिक छ, यहाँको सुँगुर मासुवाल हुन्छ, बबाल हुन्छ, मलाई थाहा छ कि। अब दायाँ बायाँ केही नगरौँ, अब 38 38 त मैले इधर उधर केही पनि भन्दिनँ। 40,000 दिन्छु दाजु होइन, दुईवटा सुँगुर यो उठाइदिन्छु म। अब त्यहाँभन्दा म पनि बोलिनँ।
40,000 40 केजीको दाम दिन्छ त हो। अनि मलाई त
ए दाजु तपाईँले 1 केजी र आधी केजी घिच्दा पो त 40 केजी पुग्छ त, तर होटलहरूलाई ल्याइँदा चाहिँ कति पुग्छ हिसाब गर्नु न। भटभटेमा तेल यहाँ ल्याउनु पऱ्यो, उहाँ लानु पऱ्यो, खर्च चाहिँ कति हुन्छ लु भन्नु त। 4 केजी र 5 केजी मासु ओसार्नुपर्छ होटलमा। त्यो 500 मात्रै नजोड्नु क्या, खर्च जोड्नु होइन। भाइले चाहिँ सुन्नु न, 40,000 चाहिँ भाइले के नराम्रो दाम देख्छ त सुँगुरले भन्नु नि दाजु, नराम्रो दाम देख्छ भन्नुहुन्छ नि, लु भन्नु लु दाइ। सुँगुर त मसिनै छ नि त हौ दाजु, छोटो छ सुँगुर।
यो सुँगुर बाहिर निकालेर
उयो यो माउको जस्तो सुँगुर छैन क्या, यो माउको पाखा जस्तो छैन क्या यो पाखा, यो त यो माउको पाखा रहेछ नि त होइन र?
यो माउ सानो हो त, यो बच्चा सानो, यो सुँगुर सानो हो त।
माउ ए बाबा ए दाजु, यो त यो पनि माउ लामो ठुलै हो कि
यसलाई यो मैले के भने यो खोरमा हामीलाई हुँदैन क्या। यो खोरमा यो सुँगुरलाई यहाँबाट निकालेर यो प्यासेसमा मात्रै निकालेर हेर्नु न
होइन दाइ? म झिक्दिनँ, पैसा केही झिक्दिनँ कि।
अनि फेरि
यही जत्रो जत्रो पनि छैन, यो सानै नि यो सुँगुर होइन, यो ठुलो हो, यो यतिको ठिकै हो मान्छु। 20,000 कोटा तपाईँलाई मैले नराम्रो दाम दिएको होइन। लु नाना बोल्नु आफू यहाँ। अह अह दाइ, त्यत्रो चाहिँ कुरा नगर्नु। नाना यहाँ आउनु, यहाँ 40,000 दिएँ मैले होइन, त्यहाँ भन्दा म सक्दिनँ नाना यो सुँगुर।
50,000 50,000 60,000 भनिदिने म 40मा 1000 लगाएर
हेर्दा खोरमा सानो देख्छ कि ठुल्ठुलो पो छ त भाइ।
ए नाना, अनि हात्ती जस्तो त छैन नि त सुँगुर त सानै छ नि त यो त हौ नाना, कस्तो कुरा गर्नुहुन्छ हौ नाना।
हँदै नगर्नु न।
20,000 कोटा होइन, योभन्दा ठुलो सुँगुर अहिले मैले कत्रो सुँगुर लिएको छु 22,000मा। तर यहाँको चाहिँ किन लानु खोज्छु भन्दाखेरि यहाँको त दाना पानी राम्रो घिचाएको छ, मासु सोचेको भन्दा धेर झर्छ भने यो धेरै भयो भने दाइ 50 केजी हुन्छ हौ मासु हाम्रो जोखाइमा हामीले बेच्दाखेरि। अब गाउँघरमा भेजा लाएरै घिच्यो भने त पुग्ला नि त हौ, 55-60 केजी नै पुग्ला, तर पुगेर मात्रै भएन नि त हो।
हुँदैन त्यो, हेर्नु न।
50 केजी माथि मात्रै भन्छ हौ तपाईँहरूले।
ए दाइ त्यति पनि म चाहिँ खै मैले देखिनँ है। उयो त सुतेकोमा त नि, त्यो सुतेकोमा त्यो है 30 केजी त्यति साह्रो भन्नु, 45देखि 50 केजी पुग्छ दाइ।
30 केजी
45-50 केजी पुग्दाखेरि त मैले पनि त घिच्नु पऱ्यो नि त। कतिले
चारले रोटी रोटी लानु भनेको क्या, भुइँ बुझेर
कहाँ
भुँडी त चारले बिक्री हुँदैन नाना,
बिक्री गर्नु पो पर्यो त, किन हुँदैन?
होइन, ए
4500ले त मैले यहीँ घरमा पनि गरेको छु नि।
होइन घरमा लान्छ नि त,
अनि तपाईँले 4000 दिएपछि तपाईँले त्यो 4500मा लगेको छु, मलाई 46, 47, 4800मा बेच्ला नि त।
जाँदैन दाइ।
ए भाइ, मैले भनेको त यो, मैले भनेको कि यो सुँगुर पालेर मासुमा बेच्यो भने चाहिँ सुसन किराँतीलाई फाइदा दिने रहेछु, बच्चामा चाहिँ अरूलाई लानेलाई दियो भने म चाहिँ बढाएर ठुलो बनाएर उनीहरूलाई प्रफिट दियो भने एउटा भने समाजसेवी जस्तो भयो त अनि प्रफिट दिनेहरू मात्रै।
होइन अब यस्तो उम्केको माछा ठुलो होइन, अब सबैले भन्दाखेरि देख्दाखेरि गरी खाएको देख्छ होइन, गर्ने मान्छेलाई कति साह्रो हुन्छ।
तर पाठाको दाममा मैले नि यसलाई 4000 भनेको पाप लाग्छ त नि, यत्रो पाठाहरूले त 4000 गोटाले भुनीलाई लैजाऊ न त मिलाएर भन्दाखेरि के भएको छ त?
हजुर ए दाजु यहाँ सुन्नु न, गाउँमा किन्छ, गाउँमा आएर कोठा कोठा यहाँ घर घरमा आएर बेच्नुभयो तपाईँले।
4500ले बेचेँ नि मैले।
मैले अस्ति पनि भनिनँ, घर घरमा आएर माउ हेर्छ, यत्रो ठुलो देख्छ, पाठा लरक लरक परक देख्छ, लिन्छ। तर बजारमा त कम्पिटिसनमा बेच्नुपर्छ नि त मेरो दाइ, मर्दैन त। कम्पिटिसनमा बेच्दा त मर्छ नि त मान्छेहरू मेरो दाजु।
कति कति कतिवटा?
ए उता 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 उता
यो दुइटामा कुन चाहिँ समातिदिनु? यो दुइटामा यो समातिदिनु यो।
ल बिचरा चराचुरुङ्गीहरू पनि बास बस्ने बेला भएछ हौ।
अब तपाईँ हेर्नु यत्रो भुलुङ लगानी
लु न मेरो दाइ पक्रिदिनु, लु लु लु।
अब एउटा बुच्चा हाल्यो, त्यो पनि बुच्चे।
यो बुच्चा
आ यो पैसाको
जाँदैन
यो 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 होला बुच्चा।
यो त जाओस्, सानो त सानो पिचिङ्रे त गयोस्।
एकछिन रोक्नु ल।
त्यो उ त्यो दुइटामा कुन ठुलो छ?
यो बुच्चा, यो बुच्चा, ए यो यो
यो बुच्चा कुन चाहिँ?
यो पक्र्नु यो।
यो तिनवटा बुच्चा, पाँचवटा भयो।
अब यति नै पाँचवटा भाइ।
यो पनि लाने नि है भाइ, यो भुँडी ठुलो छ त भुँडी।
राम्रो छ त हौ भाइ यो यार, यति राम्रो भुँडी छ त यार। ए सायद 300 रुपियाँ बरु मैले च्याती लाउँछु, चिसो खुवाउँछु जान्ने 3000मा, 3000मा लानु।
अलि दिनु दिनु।
ल ल ल ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्रे टु पिपल अनि 5 पिस बेबी चाइल्डहरू पनि मुद्दा मिलाएर हाम्रो सुमन भाइ र जिग्री दोस्तानाहरू चाहिँ पथरीबाट मुन्टेको पनि थियो, उनीहरूलाई पनि यसो हाँडी घोप्टेको बेबी चाइल्डहरू मिलाइदिएको। अब माथि किराँत चोकमा पनि एक गुडको बाँकी छ, त्यता पनि अब मिलाइदिनु पर्यो। अब हाँडी घोप्टे उठाउने समय पनि कम्ती भयो, अब भोलितिर उठाउने हाँडी घोप्टे। लाउरे दाइकोबाट पनि मुद्दा मिलाइयो। जे होस् मजा मजाको यहाँको त अब भनिराख्नु पर्दैन, प्योर अब खजानै खजाना घिचाएको हुन्छ है।
लोकल।
जता छामो त्यतै मासु नै मासु पट पट परिरहेको मै जस्तो साँडे साँडेहरू हुन्छ, देखिसक्नु भएको छ हजुरहरूले है।
तर यो त छिटै जान्छ त।
यसको मासु यस्तो दामी यस्तो तिखर घुमाउनुपर्छ भाइ। ल साथीहरू, अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन पनि चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला भन्दै, अनि भ्युज धेरै आउँछ, लाइक कम्ती, कमेन्ट पनि कम्ती आउँछ। साथीहरू कमेन्ट गरिदिनु, साथीभाइहरूले लाइक पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।